झापाको कमल गाउँपालिका वार्ड नम्बर 4 मा किरात याक्थुङ चुम्लुङको चौथो अधिवेशन भव्य रूपमा सम्पन्न भएको छ। लिम्बू जातिको साझा मातृ संस्था किरात याक्थुङ चुम्लुङ कमल वाडा नम्बर 4 को यस अधिवेशनबाट प्रलाद खेवा पुनः अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। कमल गाउँपालिका वार्ड नम्बर 4 किरात चोक स्थित केलाङ मार्गमा सम्पन्न भएको उक्त अधिवेशन कियाचुका संस्थापक सदस्य भीम लावतीको अध्यक्षतामा तथा कमल गाउँपालिकाका अध्यक्ष दिवस सम्बाहाम्फेको प्रमुख अतिथिमा सम्पन्न भएको हो। लिम्बू जातिको मौलिक वेशभूषा, भाषा, लिपि, संस्कार, संस्कृतिको संरक्षण गर्ने उद्देश्यले विक्रम सम्वत 2046 सालमा किरात याक्थुङ चुम्लुङको स्थापना गरिएको थियो। सोही मर्मलाई आत्मसात गर्दै आयोजित यस कार्यक्रमको उद्घाटन याक्थुङ लिम्बू जातिको मौलिक च्याब्रुङ नृत्यबाट गरिएको थियो। आगामी कमल गाउँपालिकाका स्तरीय पालिका अधिवेशनलाई मध्यनजर गर्दै वडा तहका अधिवेशनहरू सम्पन्न गर्ने क्रममा वडा नम्बर 4 को अधिवेशन भव्यताका साथ सम्पन्न भएको हो। अधिवेशनले प्रलाद खेवाको अध्यक्षतामा नयाँ कार्य समिति सर्वसम्मत चयन गरेको छ, जसमा उपाध्यक्ष मनोज खेवा, सचिव गङ्गा प्रसाद लावती, सहसचिव इन्द्रबहादुर लिम्बू, कोष अध्यक्ष रमेश कुमार फ्याक, सदस्यहरू विष्णु आङदेम्बे, पूर्ण लिम्बू, तारा वनेम र प्रेम खेवा रहनुभएको छ। त्यस्तै सल्लाहकार संयोजकमा कियाचुका संस्थापक सदस्य बीबी खेवा चयन हुनुभएको छ। यसै कार्यक्रमको अवसरमा दमक निवासी हाल हङकङलाई कर्मभूमि बनाउँदै आउनुभएका सफल व्यवसायी तथा चलचित्रकर्मी विष्णु थेबेका सुपुत्र क्रिस थेबेले आफ्नी स्वर्गीय आमाको स्मृतिमा स्थापित मना चेम्जोङ थेबे मना अक्षय कोषबाट नगद रु 20,000 हस्तान्तरण गर्नुभएको छ। यसैगरी नवनिर्वाचित अध्यक्ष प्रलाद खेवाले संस्थालाई व्यक्तिगत रूपमा नगद रु 35,000 बराबरको साउन्ड सिस्टम प्रदान गर्नुभएको छ। कार्यक्रममा मना अक्षय कोषका संस्थापक विष्णु थेबे र छोरा क्रिस थेबेलाई प्रमुख अतिथि कमल गाउँपालिका अध्यक्ष दिवस समाम्फे र सभा अध्यक्ष भीम लावतीबाट सम्मान पत्र र खादा ओढाई विशेष सम्मान गरिएको थियो। उक्त भव्य कार्यक्रममा कियाचु कमल कार्य समिति वडा पदाधिकारीहरू र स्थानीय याक्थुङ कलाकारहरूको बाक्लो उपस्थित रहेको थियो। कार्यक्रमको स्वागत मन्तव्य संस्थाका कमल गाउँपालिका सल्लाहकार वीरेन्द्र कुमार लिम्बूले राख्नुभएको थियो भने कार्यक्रमको कुशल सञ्चालन संस्थाका सचिव शुक्र लावतीले गर्नुभएको थियो।